मौरी निकाल्दै हो।
ल है गाइस, माउरी झिक्यो है। हो नि, ओहो यसमा त खतरा रहेछ त हौ गाइस, मौरी खतरै निस्क्यो त।
चाहिएमा सम्पर्क गर्नु होला। हाम्रो सावै मेगाङ 5 नम्बर पारी गाउँ अरुण खड्काज्यूलाई चाहिँ
फोन नम्बर यहाँ स्क्रिनमा दिएको छ। अरुण खड्काज्यूको यहाँ माउरी छ, टन्न चाहिए जति लिन आउनु होला।
आफूमाथि खतरा महसुस नगरेसम्म मौरीले त्यसै मान्छेलाई आक्रमण गर्दैन।
यहाँ बसेको छ जति माथिको धुप दिएपछि
घार वरिपरि प्रशस्त फुलेका फूलहरू माउरी चरणका लागि उपयुक्त स्थान पनि हो यो। आज हामीले तपाईलाई सजिलोसँग मह निकाल्ने तरिका सिकाउन गइरहेका छौँ। हामीले रमाइलोको लागि रेकर्ड गरिएको यो भिडियो तपाईका लागि एउटा सिकाइ पनि हुन सक्छ।
ओहो
साथीहरू, यो भिडियो पुरै हेर्नुभयो भने कुनै सेफ्टी टोपी प्रयोग नगरिकनै मह निकाल्न सक्षम हुनुहुनेछ।
फोनै नमान्ने रहेछ नि।
त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला।
अनि यसरी धुप दिएपछि जम्मै तल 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 गएर ओहो खतरा चुहियो त। आहा च्याक्क टोक्यो भने अनि यसरी धुप दिनु पर्ने रहेछ। आहा आहा ल यसमा चाहिँ अलि छैन रहेछ।
यिनीहरू चाहिँ ननिकाले बच्चा बनाएर छ।
ल यसमा चाहिँ चुहियो रस।
यो हुन्छ
ए माउरीको पर्दा चाहिँ सिरेन
ज्ञानी हुन्छ यो।
पहिरो लडाइदाखेरि गएर त
यो त अझ है अस्ति नै कस्तो राम्रो भएको थियो। यसलाई माथि खानालाई छोडिदिने हो यो।
त्यसलाई पनि खानु पऱ्यो नि होइन। फेरि धुप दिने
ल एउटा चाहिँ राम्रो छ, दुईटा तिनवटा जति राम्रो छ।
यसमा चाहिँ तिनवटा राम्रो भयो नि, चार पाँचजना आउने भइगयो नि। ओहो यसमा त खतरा रहेछ त हौ गाइस, मौरी खतरै निस्क्यो त।
चाहिएमा सम्पर्क गर्नु होला। हाम्रो सावै मेगाङ 5 नम्बर पारी गाउँ अरुण खड्काज्यूलाई चाहिँ सम्पर्क गर्नु।
फोन नम्बर यहाँ स्क्रिनमा दिएको छ। अरुण खड्काज्यूको यहाँ माउरी छ, टन्न चाहिए जति लिन आउनु होला।
यसलाई दबाब पऱ्यो भने मात्रै टोक्ने हो क्या।
नत्र त अहिलेसम्म म यहीँ बसिरहेको छु, खै टोकेको छैन एउटा नि। ट्याक्क लाएर यहाँ आएर पोको परेर बस्ने रहेछ। अनि आरामसँग निकाल्ने, यो निकाल्ने तरिका।
ल अब यो ड्याङ्ग पल्टिन्छ, ड्याङ्ग लादा।
ओइ
ल चाख्ने हो।
बिहान बिहानै गुलो रस त भरिलो देखिन्छ नि हो गाइस। हाइ तेरिका मोबाइलले खायो नि रस त।
ए बच्चा
औ बच्चा भइसक्यो।
सबै निकाल्दै हुन्छ, धेरै बच्चा नि काम छैन, उड्छ भाग्छ।
त्यो धेरै बच्चा भयो भने पनि यसले ग्याङ बनाउँछ होइन त, त्यसको दल बन्छ।
रामेश्वरको कसको एउटा घाँस एकदम टोक्ने होइन
कसको? हाम्रो नि भाइ छ त्यो।
अहिले।
अहिले चाहिँ अहिले रिसायो है, अहिले चाहिँ अब टोक्छ गाइस।
यो बच्चालाई चला हो नि त।
अहिले चाहिँ अलि रिसायो। यो बच्चा भइसक्यो रहेछ यो चाहिँ। ओ उही उही गर्दैछ,
बच्चालाई चाहिँ कस्तो नछोडेको।
यिनीहरूको आयु चाहिँ के 45 दिनको मात्रै हो मौरीहरूको?
हजुर
के थाहा।
45 दिन होइन कि के हो?
यो चाहिँ अलिकति बच्चा भइसकेको रहेछ।
ढिलो भएछ होइन?
औषधि हुन्छ बच्चा त।
त्यो चाहिँ खाने मान्छेहरूले राख्नु।
फेरि चाहिँ यसलाई खानलाई
यो चाहिँ खाना लाग्दैन,
अब
निकाल्दैन,
कार्तिकमा फेरि भर्नु।
अब अन्तिम लेयर।
अब 100 रुपियाँ भित्र
जोडेर बनाएछ यो त।
हो दुइटै।
ओ त्यो टोक्ला। ओहो यो चाहिँ ठ्याक्क छोपिदिने।